सिआइडी।
हजुर को हुन्छ?
म राजु हो। हाम्रो 28 घरमा एउटा मान्छे मरेको छ, छिटो आउनु।
ल ल हामी आउँदैछौँ।
अरे यो लास।
ठिक छ, तपाईँ नआत्तिनुहोस्, सिआइडी आइसकेको छ, तपाईँ आउनुहोस्।
Yes sir.
हामीसित बोल्दाखेरि हल्का 40 मिनट बोल्ने बुझिस्, नत्र देखाएको छ कि नै टिभी AK-47
Yes sir.
दया
भड्काइदिन्छु। यस
छोडिदियो, चिन्तामा परेको मान्छेलाई अझ चिन्ता दिनुहुने।
यस सर, हुन त हो।
ल तपाईँ उता जानुहोस्। दया,
भन्नु सर।
यो मान्छे मर्यो कि मरेन कसरी पत्ता लगाउनु?
सर यसको लागि त के चाहिन्छ होला त?
सासले भएन, यसलाई 2-3 झापट हान्नु पर्यो जस्तो छ,
के गर्ने सर, हान्ने हो त?
लगाउन। यसको मतलब सम्झे दया, यो मरिसक्यो।
भन्नु सर। हुन त हो, हेर्दाखेरि त्यस्तै छ सर। ए ठ्याक्कै आँखा चिम्ल्याउँछ।
अब यसलाई डाक्टर सालुङ्खेको ठाउँ जाऊ पठा।
हुन्छ सर।
No, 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 no.
ओहो, यो त बाख्राको खुन जस्तो पो छ।
डाक्टर सालुङ्खे,
भन एसिपी,
केही पत्ता लाग्यो कि नै?
धेरै पत्ता लागिसक्यो।
भन्न त फेरि।
यो मान्छेको उमेर 15 देखि 20 सम्म छ र यो रातिको 1 कि 2 बजे मरेको हो यो। अनि यो खुन भेटेको थियो नि, यो म मान्छेको नभएर पनि बोकाको पनि मिक्स छ।
दया, Sit down.
भन्नु sir. Okay sir.
इसका मतलब समझे?
भन्नु सर, के हो?
बोकाको खुन मिक्स छ मतलब यो मान्छेलाई पक्कै पनि बोकाले रेप गरेर मारेको हुन सक्छ।
हो सर, मलाई शङ्का लाग्छ सर। भन्नुहोस् सर।
डाक्टर सालुङ्खेले जे जे भनेको छ त्यो डायरीमा लेख छ।
हुन्छ सर। ल भन्नुहोस्।
उमेर 15 देखि 20,
उमेर 15 देखि 20,
मृत्युको समय राति 11 बजे,
मृत्युको समय राति 11 बजे,
ब्लड चाहिँ बाख्राको ब्लड है।
ब्लड बाख्राको।
ल, यति एभिडेन्स भएपछि अब हामी यसलाई मार्ने अपराधी ठाउँ हामी पुग्नेछौँ। ल ल, let's go.
हुन्छ सर। Okay sir, अब जानु पर्यो।
ल doctor Salunkhe, thank you thank you. यो मान्छेलाई चेक गर त,
मान्छे हेरेर तिमी सोझा छौ हेर केटा, तिमी साँझ कहाँ थियौ?
हिजो बाख्रा
किन
बाख्रा।
हिजो राति तिम्रो गाउँमा हत्या भएको छ, तिमीलाई थाहा छ?
अँ सर।
ठिक छ। हिजो राति तिमीले 1-2 बजे कसैलाई यहाँ यताउता गरेको थाहा छ तिमीलाई?
छैन सर।
छैन? ठिक छ, जाऊ तिमी कोठामा।
सर यो केस त अगाडि गयो, सबुत छैन, सबुत अब के गर्ने हो?
त्यही त, आधा त भइसक्यो नि अब।
अब त्यसलाई मार्ने मान्छे को रहेछ भन्ने यति मात्रै लागेपछि हाम्रो केस त फाइनल हुन्छ।
ठिक छ, अब एक दुईजनालाई अरूलाई सोध्नुपर्छ है।
रोक केटा, साँझ कहाँ थियो ल भन्दा केटा, एकचोटि
म त्यही घुम्न आएको थिएँ।
साँझ घुम्न आएको थिएँ।
अँ।
तिम्रो गाउँमा यहाँ मर्डर भइसक्यो, तिमीलाई थाहा छ?
मलाई त थाहा छ सर।
अरे हिजो साँझबाट मेरो बोका हराएछ, त्यही थाहा छैन कि मलाई।
दया, कुलु कुलु पाइसकेका छौँ है हामीले।
सर।
त्यो ब्लडमा बोकाको खुन भेट्नु भनेको त्यही पक्कै बोकाले रेप गरेर मारेको हुनुपर्छ त्यसलाई।
सर, मलाई त शङ्का त लाग्छ सर त्यो बोका नै हो भनेर, तर अब के गर्नु पर्यो सर भन्दाखेरि त्यो बोकालाई खोज्नु पर्यो, कुन ठाउँमा बसेको छ, अब जङ्गलतिर छ कि घरतिर छ कि।
त्यो पक्कै पनि गोठाला चर्न लागेको हुनुपर्छ।
सर, त्यो बोका भनेको बोकै हो सर। अब सर हामी आउनु त आयौँ हेर्नु, अब त्यो बाख्रालाई कहाँ खोज्ने हो सर? इच्छा
दया, पक्कै पनि यही बाख्रो हुनुपर्छ।
भन्नु सर। सर त्यही त देखाउँछु खाप्चो बाख्रा त त्यो अरू कहाँ गयो त्यो केटो?
त्यो केटो त कता गयो कता थाहा छैन, तर बाख्रो चाहिँ यो हट्टाकट्टा छ, त्यो हट्टाकट्टालाई बलात्कार गर्ने यही हुनुपर्छ। जाऊ त्यसलाई समातेर हेर्नु, त्यसलाई यहाँ च्याप्प समातेर घाँटी मुन्टाएर ल्याऊ त जाऊ।
सर त्यहीको दुलो पनि ठुलै ठुलो थियो। हुन्छ सर। यहाँ आइज त कहाँ भाग, एउटा मान्छे बलात्कार गर्दा भाग्ने भाग्ने यहाँ सर त्यो यही हो। रोक्नु सर, पहिला
दया कुल कुल, दया कुल।
रोक्नु सर।
बाख्रा छ भन्दैमा भच्चाभत नहान नि तिमी पनि यार। तिमीले बलात्कार गर्यौ, तिमीले गर्यौ, अब तिमीलाई 10 वर्षको जेलको सजाय हुन्छ। यो खाने हो? यो दिँदैन म तिमीलाई। तिमीलाई अब जेलको मासु भात खुवाउँछु म। ठिक छ, गल्ती गरेपछि सजाय पाइन्छ, चाहे बाख्रा होस् चाहे मान्छे। दया, यो डोरी समातेर लतार यसलाई।
भन्नु सर। हुन्छ सर, हिँड आइज अब त्यो सजाय, अब तेरो जेलको सजाय हुन्छ।
स्टप दया, स्टप।
सर।
कति घरमा दाल र भात मात्रै खाने यार, कहिलेकाहीँ त चिकन पनि खानु पर्यो नि, मटन।
हो सर, तपाईँले यो भन्ने कुरा त एकदम सही लाग्यो मलाई। कति खाने?
अब यो बाख्रोलाई हामी जेलमा होइन यहाँ हाल्नुपर्छ।
सर म चाहिँ खान्न सर, तपाईँ चाहिँ तपाईँको साथी र तपाईँ चाहिँ खानुपर्छ, सुबुद्धि हो मलाई।
आजको मटन भइसक्यो, ल लग।
हिँड आइज, आज तेरो मटन र चिकन एकै साथ खान्छु।